को हुन् दुर्गा प्रसाई? दुर्गा प्रसाई कुनै समय एउटा राजनीतिक कार्यकर्ता थिए। उनी मेडिकल व्यवसायी पनि हुन्। उनको जन्म नेपालको पूर्वी पहाडी क्षेत्र तेह्रथुमको अठराईमा भएको थियो, तर उनको परिवार पछि झापामा बसाइ सरेको थियो। उनले औपचारिक शिक्षा 8 कक्षासम्म मात्र पुरा गरेका थिए, किनभने व्यक्तिगत परिस्थितिले उनको पढाइलाई अगाडि बढाउन दिएन वा उनले पढ्न चाहेनन्। दुर्गा प्रसाईले आफ्नो करियरको सुरुवात व्यवसायबाट गरे। उनले केही समय युरोपमा काम गरेर त्यहाँबाट फर्किएपछि झापाको बिर्तामोडमा भैँसी पालन व्यवसाय सुरु गरे। यो व्यवसाय बैंक ऋणको सहयोगमा सुरु भएको थियो, तर पछि आर्थिक सङ्कटका कारण यो असफल भयो। त्यसपछि उनले राजनीतिमा प्रवेश गरे। सुरुमा उनी नेपाली काङ्ग्रेससँग जोडिएका थिए, तर पछि माओवादी आन्दोलनतर्फ आकर्षित भए। दुर्गा प्रसाईले झापामा बीएनसी मेडिकल कलेज र अस्पताल स्थापना गरे, तर यो संस्था सञ्चालन गर्न उनले विभिन्न बैंकहरूबाट 5.57 अर्ब नेपाली रुपैयाँ ऋण लिए।